ल जाउँ दिदी हामी।
कति बज्यो आज?
ल आज अञ्जली दिदीलाई म भर्खर एक महिना भएको मान्छेलाई घुमाउनु पर्ने ठाउँमा मैले उहाँ एक वर्ष के अरे एक वर्षभन्दा पनि बढी भएको मान्छेलाई घुमाउनु पर्ने भयो मैले आज।
अरे एक वर्ष भएको मान्छेलाई ए मरै के बरै
हेर भरै संसारै यस्तै छ। आज अञ्जली दिदीलाई घुमाउनु लानु भनेको मलाई मैले पो घुमाउँदै हिँड्नु पऱ्यो आज।
ल 2 वर्ष सिसिएसमा बसेर भर्खर एक वर्ष छोएको मान्छेलाई
कहाँ हुनु त्यस्तो, एक वर्ष होइन एक महिना भयो भर्खर, एक महिनाको तलब थाप्यो अस्ति भर्खर।
एक महिनाको तलब थाप्दै पऱ्यो। पहिला त 2 वर्षसम्म त बसेकै हो भाइ।
त्यो त हो, तर बसेँ भने म त इडेनमा बसेँ हो नि त पहिला त।
इडेनमा बसेर त इडेन घुमाउन ल्याइरहेको छ नि त। म उता ताकामाका घुमाइदिन्छु नि।
त्यही त, त्यही बाजे घर माथि माथि होला होइन घुमाउने चाहिँ,
जति भए बाजेको वरिपरि घर वरिपरि त्यो छेउछाउतिर चाहिँ नै नभने हुन्छ।
बाजेको घर वरिपरि। अनि यत्रो आँखाले यसो गरेर यसो चस्मा यसो गरेर हेर्छ बाजेले फेरि, यिनीहरू घुम्या घुमी गर्छन् भनेर।
चस्मा खोलेर हो त्यो भयो।
त्यस्तो छ हेर्नु दिदी।
त्यसपछि रकपुल, इटेन डान्स तिनीहरू चाहिँ थाहा छ।
यार कुल कति गएर न त्यो ढुङ्गाको बिचमा।
अब यो ठाउँ चाहिँ नयाँ ठाउँ मेरो लागि, आज पहिलोचोटि आएँ।
यो चाहिँ गार्डन हो, एकदम रमाइलो छ यो चाहिँ। यहाँको अफ्रिकाको सबैभन्दा राम्रो गार्डन यो। अनि माथि डाँडामा थियो अस्ति तपाईँहरू जानुभएको थियो नि, त्यही हो गार्डन सार्डन भएको। अनि अरू उता एउटा माथि चाहिँ बोटानिकल गार्डन भन्ने छ यहाँ माथि। अनि अझै उता चाहिँ एलिजाबेथहरू छन्, थुप्रै छन् क्या घुम्ने ठाउँहरू यहाँबाट डाँडाबाट गइसकेपछि त्यो हो होइन। आज चाहिँ यस्तै हो।
यो चाहिँ मन पर्यो, गार्डन मन पर्यो, मन पर्यो, मन पर्यो, मन पर्यो, साह्रै मन पर्यो।